क्रममा यति बेला जारी छ। साथीहरू, चिन्न गाह्रो छ आज लाउरे मामाहरूलाई चिन्न गाह्रो छ है।
गुड मर्निङ।
उत्साहित हुनुहुन्छ, कतिको रमाइलो लागिरहेछ?
रमाइलो नि, एकदम रमाइलोले बसिरहेको छु।
रमाइलो। ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी श्रम संस्कृति पार्कको यो मूल प्रवेश गेटमा छौँ। आज विशेष गरेर एकदमै खुसीको खबर रहेको छ साथीहरू, किनभने गोर्खा चौतारीको औपचारिक रूपमै आजको दिनमा चाहिँ नि उद्घाटन हुँदैछ। त्यो उद्घाटन गर्नको निमित्त यति बेला यहाँ चाहिँ नि हाम्रो पूर्ण साहबहरूलाई हामी देख्दैछौँ यहाँनिर। ओहो, यो चाहिँ
घुम्न आउने को हुनुहुन्न सर? यहाँ हुनुहुन्न नि घुम्न
के को लाइन हो यो चाहिँ?
यो चाहिँ हजुर यहाँ उद्घाटनको
आउने त हामीले उताबाट।
यो भुपू लाइन यता इन्ट्री गरेर।
कार्यक्रमको लागि जो आउनु भएको छ नि, उहाँलाई निमन्त्रणा थियो। हाम्रो भुपू नजिकका र टाढाका नि गेस्टहरू हुनुहुन्छ। यसै लाइनबाट चाहिँ अलिकति त्यहाँनिर इन्ट्री गर्दा चाहिँ ढिलो हुने भएर अलिकति लाइन भएको छ, साह्रै उयो।
ए ल ल दर्शक महानुभाव, यति बेला यहाँ लाइनको लाइन,
नमस्कार सर, नमस्कार। यहाँ यो नलगाई त्यहाँ गरेर मात्रै हाम्रो।
ओहो ल ब्याच पनि रहेछ होइन त। ल अब फाइनली साथीहरू, यति बेला हामी यो कार्यक्रममा प्रवेश गर्दैछौँ र ब्याच पनि हामीले छौँ है। सबैजना यति बेला सबैजना पाहुनाहरू चाहिँ नि यसरी लाइन लागिराख्नु भएको छ। यो विशेष गरेर इन्ट्री गर्नको लागि चाहिँ भोलि भरे यो तलमाथि नहोस् भन्नको निमित्त चाहिँ यति बेला यो सुरुमै लाइन लागेर चाहिँ नि यति बेला कार्यक्रम स्थलतर्फ चाहिँ नि ल प्रवेश गरिराख्नु भएको छ भने यो श्रम संस्कृति पार्कका तिनैवटा टिकट काउन्टरका हाम्रा चेलीहरूलाई हामी देख्दैछौँ यहाँ होइन। निकै राम्री राम्री भएर यति बेला बस्नु भएको छ यहाँनिर, निकै सुन्दरी सुन्दरी हुनुभएको रहेछ। अनि यसरी भने यहाँ चाहिँ स्वागत सम्मान पनि गरिराख्नु भएको छ। श्रम संस्कृति पार्कको चाहिँ नै यो ल ए ल के के आउँदैछ, के के आउँदैछ यहाँ हेर्नुहोस्। विशेष गरेर चाहिँ गोर्खा चौतारीको चाहिँ नै ब्रिटिस लाउरे, त्यसै गरी सिङ्गापुरे लाउरे र इन्डियन लाउरे, यी तिनैवटा चाहिँ नै जुन चाहिँ संस्थाले चाहिँ यहाँ अत्यन्तै एउटा सुन्दर ऐतिहासिक गोर्खा चौतारी निर्माण गर्नुभएको छ भनेदेखि औपचारिक रूपमा चाहिँ आज उद्घाटन हुँदैछ। त्यसो भएको हुनाले गर्दाखेरि व्यापक यति बेला हामी यो श्रम संस्कृति पार्कको प्रवेश गेटमा चाहिँ नि यति बेला हामी यहाँ देख्दैछौँ। विशेष गरेर यहाँ चाहिँ भुपू लाउरे परिवारका चाहिँ नि सन्तानहरू विशेष गरेर यहाँ हामी देख्दैछौँ इन्भिटेसन गर्नुभएको थियो भनेदेखि यति बेला चाहिँ उहाँहरूलाई चाहिँ यहाँ सम्मान स्वागत सम्मान गर्ने काम यहाँ भइराखेको छ। अझ हामी मासतिर जानेछौँ, त्यहाँ गएर अझ व्यापक रूपमा चाहिँ कार्यक्रमहरू चाहिँ देखाउनेछौँ। दर्शक महानुभाव नमस्कार, एकदमै धेरै धेरै धन्यवाद। ल ल सम्मान गर्ने काम गरिराख्नु भएको छ साथीहरू। यसरी ब्याज पनि रहेछ यो गोर्खा चौतारी। Good morning. ओहो ल भइसक्यो मामा, ए भइसक्यो। ल साथीहरू, यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, ठ्याक्कै म यो श्रम संस्कृति पार्कको मूल गेटको प्रवेश गेटबाट चाहिँ अगाडि छिरिसकेको छु भनेदेखि अहिले चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ लाइन यति धेरै लाइनमा चाहिँ नि यति बेला यो कार्यक्रम स्थल चाहिँ प्रवेश गरिराख्नु भएको छ। आज निकै सुन्दर कार्यक्रममा हामी सहभागी हुँदैछौँ र उक्त कार्यक्रमलाई सफल बनाउनको लागि सबैजना यसरी चाहिँ नि तपाईँहरूले देख्न सक्नुहुन्छ आइराख्नु भएको छ भने ओहो ल एउटा ड्रेस यहाँ हामी देख्दैछौँ, फुलहरू यो श्रम संस्कृति पार्कमा फुलेका फुलहरू चाहिँ नि यहाँ हामी देख्दैछौँ भनेदेखि ल सम्पूर्ण दर्शकवृन्द यति बेला यहाँ स्वागत सम्मान गर्ने काम धमाधम भइराखेको छ साथीहरू। ल ओहो के के आउँदैछ यहाँनिर, टन्नै चिज आउँदैछ यहाँ होइन। अझ माथि हामी जानेछौँ। लगभग 11 बजीको कार्यक्रम रहेको छ भनेदेखि उक्त कार्यक्रम 11 बजे नै सम्पूर्ण चाहिँ नि निमन्त्रण गरिएको छ भने।
प्रवेश गराउँदै हुनुहुन्छ र प्रवेश गराउनुभन्दा साथीहरू पूर्ण साथीहरूले
कार्यक्रमको लागि यहाँ तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ, निकै सिस्टमेटिक ढङ्गबाट चाहिँ उहाँहरूले काम गरिराख्नु भएको छ।
आज
ल
हुँदैछ
र अलि अगाडि जानेछौँ दर्शक महानुभाव।
त्यहाँ के कसो भइरहेको छ भन्ने कुरा म तपाईँलाई देखाउनेछु र कृपया यो भिडियो स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। यो ऐतिहासिक भिडियो बन्दैछ, यो तपाईँहरूकै लागि मैले बनाइरहेको छु। जुन चाहिँ
हलो हलो, हामी पनि आउँदैछौँ
अत्यन्तै राम्रो
भनेर चाहिँ यति बेला यहाँ हामी भन्दैछौँ भने अहिले कार्यक्रम स्थलको यो गेट
वेलकमको लागि
जुन चाहिँ
गोर्खा चौतारीको उद्घाटन सभा
यति बेला यहाँनिर हामी आइपुगेका छौँ है त साथीहरू, गेट नजिकै आइसकेका छौँ। ल तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यति बेला। ओहो, परेडको लागि ओहो तयारी अवस्थामा यति बेला
यहाँनिर परेडको लागि यहाँनिर कति राम्रो देखिनु भएको छ हाम्रो सरहरू।
परेडको लागि पनि यति बेला रेडी भइसक्नु भएको रहेछ। यहाँनिर तपाईँहरूले अगाडि देख्न सक्नुहुनेछ, परेडको लागि उहाँहरू रेडी भइसक्नु भएको छ। ल यति बेला आज त लाउरे मामाहरूलाई चिन्न सक्ने अवस्था छैन रहेछ, चिन्न गाह्रो छ आज लाउरे मामाहरूलाई चिन्न गाह्रो छ है।
भान्जा, गुड मर्निङ।
आम्मामामा, ल अनि ल हेर्नुहोस् त, देवराज मामालाई चिन्न सकिएन होइन है।
हजुर,
अब तयारी लगभग लगभग अन्तिम भन्न सकिन्छ।
हजुर, यसो यहाँ जम्मा हुँदैछौँ परेड खेल्नुलाई। यहाँ परेड पनि अब 3 ग्रुपमा हुन्छ।
तिन ग्रुपमा।
सुरु उता अगाडि चाहिँ हाम्रो इन्डियन आर्मी, अनि बिचमा ब्रिटिस, अनि अन्तिममा सिङ्गापुर, 3वटा ग्रुप हुन्छ।
हजुर, सिङ्गापुर। यो कति बजे कति बेला हुने यो के छ तपाईँ?
तपाईँको समथिङ 12-1 बजे कति छ हौ प्रोग्राम, तर अहिले चाहिँ हामी भेला हुँदैछौँ।
छ है,
अब पहिला अतिथि आइसकेपछि चाहिँ हुन्छ।
भेला हुँदैछौँ। ओ हजुरको चाहिँ हामी परेड हेर्न पाउँछ कि पाउँदैन?
है, परेड यहीँ हो नि त, यहाँबाट हामीहरूले परेड गरेर जाने हो।
हो? ओहो ल,
हाम्रो अतिथिहरू चाहिँ त्यहाँ हुन्छ।
ए ओ ल, युकेदेखि हाम्रो देवराज मामा पनि, देवराज रुमदाली मामा पनि आइसक्नु भएको छ।
हजुर,
आजको यो ऐतिहासिक कार्यक्रमलाई लक्षित गरेर छिट्टै आउनु भएको छ।
कार्यक्रममा
हुन्छ मामा, एकछिन पछाडि हामी फेरि भेट्नेछौँ। ल
हाम्रो सरहरू हुनुहुन्थ्यो।
अब मेयर साहबको प्रतिमा हामी देख्न सक्छौँ।
ल हेर्नुहोस् है, यसरी चाहिँ तयारी हुँदैछ यहाँनिर।
सबैजना निकै उत्साहित देखिनुहुन्छ साथीहरू।
हामी देख्न सक्छौँ यहाँनिर हाम्रो
ल
अत्यन्तै
ल, अतिथिगणलाई स्वागत सम्मानको लागि चाहिँ नि मामा नमस्कार है, नमस्कार नमस्कार नमस्कार, ल नमस्कार, ल ल ल नमस्कार सेवार। आमामामामामा, आज त ल नमस्कार है, नमस्कार।
कार्यक्रम हुन गइरहेको छ।
ल
यहाँ तपाईँहरूले
आज लाउरे मामाहरूलाई चिन्न सकिने रहेन, अवस्था छैन रहेछ, किनभने यो अलिकति आँखा धमिलिराखेको छ। ल ल, यति बेला यहाँ हामी देख्न सक्छौँ लाउरे मामाहरूलाई। भनेपछि हाम्रो त्रिलोचन सर पनि फाइनली आइसक्नु भएको छ भने कार्यक्रम स्थल कहाँ हो, यो कार्यक्रमको झकिझकाउ हामी अहिले भने चाहिँ यहाँ देख्दैछौँ। कार्यक्रमको झकिझकाउ यति धेरै छ यहाँ, शिलान्यास रिबनको लागि चाहिँ यहाँनिर तयारी अवस्थामा रहेछ भनेदेखि भित्र अहिले भने चाहिँ ओहो यो तोप तपाईँहरूले देख्न सक्नुहुन्छ।
सजाव गरेर चाहिँ यहाँनिर
यहाँनिर यो खालको तयारी छ, यहाँ यो खालको तयारी छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यति बेला यो प्रत्येक शिलालेखहरूमा चाहिँ नि माल्य अर्पण पनि गरिएको रहेछ।
माल्यार्पण गरेर यहाँ
ल यो खालको तयारी अवस्थामा छ। भरे सम्पूर्ण दृश्य भने तपाईँहरूको माझमा देखाउने छौँ साथीहरू। हामी कार्यक्रम स्थलको झकिझकाउ के छ त्यो भने त्यो पनि देखाउन अहिले पनि चाहिँ म जाँदैछु साथीहरू। यहाँदेखि हिँड्न चाहिँ पाइँदैन, तर छिटोको लागि हिँडिहाल्यो। ल हिजो मैले तपाईँहरूलाई देखाएको थिएँ, यो हामी आफैले रोपेका यो वृक्षको फेदमा बसेर चाहिँ आज गजबले कार्यक्रम हेर्ने सुन्ने हो कि होइन दिदी? मजाले सुन्ने है। कतिको उत्साहित हुनुहुन्छ? है खुसी हुनुहुन्छ?
निकै छ। ओहो
ल
हो,
बढाएर लाने हो।
लाने हो,
यस आहा, यो भाग्यले नै यस्तो ठाउँमा बसेर आज भाषण सुन्न पाइने भयो होइन?
गजबले शीतल।
मेयर साहबको हिँड्थे होइन? ओ
हाम्रो पालामा यस्तो देख्यो, अब छोराछोरी नाता नातिनीको पालामा कस्तो राम्रो देखिएला।
हो
अझै राम्रो देखिनुपर्छ।
हो, कस्तो देखिएला होइन?
पाओस् एकदम राम्रो।
अझ अरूहरूको साम्पाङहरू हामीले जन्माउनु पर्ने अवस्था आयो, हो कि भन्नुहोस्? तर सकिएला जन्माउन?
सकेला नि, सकेला सकेला सकेला।
सकिन्छ, सकिन्छ, सकिन्छ। हो,
अब पहिला हामी जस्तो पढा लेखा नभएको आमाहरू अनपढहरूले त जन्म्यो भने अब त धेरै धेरै अनि अब त धेरै राम्रो छ।
हो, पढे लेखेकाहरू थुप्रै छन् होइन?
अवश्य
सकेला।
हजुर, ल यसरी चाहिँ हाम्रो आमाहरू
अवश्य अवश्य। ल, यति बेला हाम्रा लाउरे परिवारहरूलाई विशेष गरेर यहाँ हामी देख्दैछौँ सबैजनालाई, हाम्रो मामाहरू पर चिटिक्क गमक्क भएर बसिराख्नु भएको छ होइन?
भएर 3 6जना हुनुहुन्छ।
यहाँ यी माइजूहरूलाई हामी देख्न सक्छौँ होइन?
हो नि।
आज कतिको उत्साहित हुनुहुन्छ, कतिको रमाइलो लागिरहेछ?
मै रमाइलो नि, एकदम रमाइलोले बसिरहेको छु।
रमाइलो। हो हो,
हो
चिसो चिसो पनि लाग्दैछ।
चिसो चिसो पनि पो लाग्दैछ होला है।
हो नि।
बडो आजको यो कार्यक्रम सधैँ सधैँ यो खालको कार्यक्रम हुँदैन, हुन्छ त?
हुँदैन हुँदैन।
तपाईँहरू आफैले सहयोग गरेर, तपाईँहरू आफै खटेर चाहिँ यत्रो एउटा ऐतिहासिक गोर्खा चौतारी बनाउनु भयो।
हो नि।
यसको उद्घाटन आज आउँदैछ।
आज हुँदैछ।
ल, अघि नै आइपुग्नु भयो?
ल,
अघि नै म त।
ल है,
यहाँ भएदेखि के अरे यहाँ म भन्छु कि के अरे इन्डियाबाट ल्याएर हाम्रो लाउरे श्रीमानहरूले दाजुभाइहरूले खाएर मात्रै सकेनन्, एउटा ऊ पनि राखिदिएको छ, इतिहास पनि राखिदिनु भएको छ।
ल हो त नि, इतिहास हो यो त, हो,
त्यसै खाएर मात्रै सकिँदैन, कुनै दिन कुनै बार उहाँहरू पनि आउनुभएछ भने यसरी कमाएर चाहिँ भनेर त्यस्तो राखेछ भनेर खुसीवाली होलान् उहाँहरू पनि जस्तो लाग्छ मलाई।
सकिएको छैन। हाम्रा सन्ततिहरू खुसी हुनेछन्, तपाईँहरूले गरेका कामको अनुसरण गर्नेछन्।
हजुर, छोरा नातिहरूले
सिक्ने छन् अब छोरा नातिहरूले सिक्दै सिक्दै
हो
इतिहास रह्यो।
धेरै बदलिएर जान्छ।
हो, यस यस,
हामी पहिला लाउरमा बुढाहरूसँग पल्टन जाँदाखेरि हिँडेर आउनु पर्थ्यो, मात्र झोला बोकेर हिँडेर आउनु पर्थ्यो, तलसम्म हिँडेर जानु पर्थ्यो।
हिँडेर आउनु पर्थ्यो झोला बोकेर है, पर्थ्यो, त्यो अवस्था थियो।
लगे झोला भन्दै हामी कस्तो बिराकमा चलेर जान्थ्यौँ भान्चोक आइपुग्दाखेरि।
हो हो ओहो है।
कति खुसी छ, राम्रो।
ल ल साथीहरू, यति बेला हामी यहाँ मामाहरूलाई यहाँ देख्दैछौँ।
ल हस्, आमाहरू पनि हामी देखिरहेको
ओहो, कतिको उत्साहित हुनुहुन्छ आज?
बहुत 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 उत्साह छौँ हामी त, एकदम खुसी छौँ एकदम।
खुसी हुनुहुन्छ आज?
हजुर एकदम।
हो, आज किन खुसी हुँदै हुनुहुन्छ आज यति धेरै?
यो हर्क साम्पाङले राम्रो काम गरेको भएर एकदम खुसी भइरहेको छौँ हामी।
खुसी भइराखेका छौँ है। ओहो, अरू अरू कार्यक्रममा त भेट हुन्थ्यो नै हाम्रो, तर यस्ता कार्यक्रममा चाहिँ खास खासै भेट हुँदैन थियो, हो कि भन्नुहोस् त?
हजुर हजुर, यो हजुर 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 आउनुभयो अनि हामी सबै खुसी छौँ।
तर हर्क साम्पाङ आउनुभयो मेयर साहब, खुसी छौँ हामी, एक ठाउँ छौँ।
हजुर
ओहो, ल हेर्नुहोस् त, लाउरे मामाहरूलाई यहाँ हामी देख्दैछौँ निकै गमक्क भएर बसिराख्नु भएको छ। हेर्नुहोस् है, ह्यान्डसम भएर, उमेरमा झन् कति ह्यान्डसम हुनुहुन्थ्यो होला, यसको सीमा छैन।
पनि एकदम।
हो कि होइन मामा?
हो हजुर,
हो हो, अहिले त
अहिले त बुढो भयो नि त।
कहाँ यस्तो ह्यान्डसम देखिराख्नु भएको छ यहाँ।
जवानमा त उडेको चरी पक्रिन्थ्यो।
पक्रिन्थ्यो। हो, ल हेर्नुहोस् त दर्शक महानुभाव, उहाँहरूको जोस अहिले पनि, अहिले यति बेला पनि, यही समयमा पनि जोस जाँगर उत्साह भनेको उस्तै छ साथीहरू।
ल हेर्नुहोस् है हाम्रो मामाहरू साथ आज कार्यक्रम
उहाँहरू छौँ र त हामी छौँ होइन? अवश्य पनि उहाँहरू हुनुहुन्थ्यो, हामी यति बेला यहाँ भेट भएको छ।
उहाँहरूको ठुलो योगदान छ विदेशमा।
यो कार्यक्रमलाई चाहिँ नै सफल बनाउनको लागि यति बेला यो रुखको फेदमा यति बेला सबैजना बसिसक्नु भएको छ। ल हेर्नुहोस् त यहाँ, ल साउन्ड सिस्टम चाहिँ माथि रहेछ भने अहिले भने चाहिँ यति बेला यहाँ देख्दैछौँ। ल कति चिटिक्कै भएर आउनु भएको छ आज साँच्चै यो सुन्दर कार्यक्रममा।
हजुर धन्यवाद भाइ।
कतिको उत्साहित हुनुहुन्छ हजुर?
हजुर
कतिको उत्साहित हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ?
धेरै धेरै खुसी छु नि भाइ।
किन खुसी हुँदैछ आज
आज यो गोर्खा चौतारीमा हाम्रो कार्यक्रम हुनु गइरहेछ, त्यस कारणले गर्दा भाइ हामी खुसी छौँ।
है? तपाईँहरूको पसिनाले यो गोर्खा चौतारी आज बन्दैछ
हजुर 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 हजुर, हाम्रो सबैको पसिना सहयोगले गर्दा गोर्खा चौतारी बन्नु पुग्यो।
है। लाउरेहरूले कमाएर आफ्नो लागि मात्रै गर्दैन, समाजको लागि पनि गर्छ।
हजुर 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 हजुर, त्यही उदाहरण चाहिँ अब यहाँ काममा चाहिँ हामी भेला भएको छौँ भाइ।
थुप्रै छन् त्यस्तो उदाहरणहरू होइन? आजको दिनमा त्यही उदाहरणको काममा चाहिँ हामी यहाँ छौँ, भेला भएको छौँ होइन?
हजुर खुसी छौँ एकदम।
खुसी हुनुहुन्छ।
हजुर
हर्क साम्पाङ सही सच्चा एउटा नेतृत्व भएरै होला नि तपाईँहरूले यो गर्नुभएको होइन त?
हजुर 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 हजुर। हाम्रो धरानको हर्क साम्पाङ मेयरज्यूलाई धेरै धेरै धन्यवाद। उहाँले गर्दा नै हामी अब यहाँ यस्तो भइरहेछ।
हो, पक्कै पनि पक्कै। हजुरको शुभ नाम?
मेरो नाम चन्द्र कुमारी लिम्बू, धरान 15 मिलनचोक।
धरान? धरान 15बाट।
धरान यहाँ हाम्रो
यहाँ हेर्नु त, यहाँ दिदीलाई, दिदी नमस्ते।
के गर्नु भाइ?
यस्तो गमक्क भएर बस्नु भएको छ यस्तो आजको राम्रो कार्यक्रममा होइन?
सेवा चिटिक्क ल
आज खुसी हुनुहुन्छ नि?
हजुर एकदम खुसी भाइ।
खुसी हुनुहुन्छ है? यो पुण्य कार्यमा आज छौँ
हजुर अब सबैलाई निम्ताएपछि सबैजना उपस्थित हुनु पर्यो भाइ।
है।
हजुर
आज यो रुखकै फेदमा बसेर भाषण सुन्ने हो आज?
हजुर अब हेरौँ न, अब यहीँ हुन्छ कि भित्र पस्नुपर्छ।
यहीँ हुन्छ होला, सजिलो यहीँ हुन्छ
हजुर यहीँ नै ठिक छ नि भाइ, हावा आउँदैछ।
एकदम शीतल पनि छ आज।
है। हावा पनि आउँदै छैन।
हजुर
यो तपाईँ हामीले नै रोपेका तुलफुलका बोटहरू हुन्।
हजुर यो हर्क साम्पाङ बाबाले रोक्नु भएको होला बाबुले।
हो हो, ल हुन्छ, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद ल।
हस्, thank you so much. यति बेला कार्यक्रमको चाहिँ नि खाका के हुन्छ कस्तो हुन्छ छोटोमा यति बेला हामी यहाँ बुझ्न चाहन्छौँ। यो उद्घाटन हुनुभन्दा अगाडिको अहिले कार्यक्रमको थोरै खाका सुनाइदिनुहोस् न आजको कार्यक्रमको।
हजुर, अहिले हाम्रो आउने क्रम जारी छ।
हजुर
खास हाम्रो समयअनुसार 11 बजेबाट हामीले सर्वसाधारण सबैलाई आमन्त्रित टिमलाई चाहिँ हामीले 11 बजेदेखि टाइम दिएका छौँ र 11:30मा चाहिँ हाम्रो पाहुनाहरू आउन सुरु गर्नुहुन्छ र 12 बजे चाहिँ हाम्रो विशिष्ट पाहुनाहरू आउनुहुन्छ।
हजुर हजुर, 12 बजे।
त्यसपछि उहाँहरू आइसक्नु भएपछि यो तल यो गोर्खा चौतारी गेटको अगाडिपट्टि उहाँहरूलाई हाम्रो कोअर्डिनेटर साहबले लिड गरेर ल्याउनुहुन्छ।
हजुर हजुर
अनि त्यहाँ जुन चाहिँ त्यो तल त्यो ठुलो खुकुरी भएको माथि त्यहाँ चाहिँ अगाडि बाटोपट्टि फर्केर विशिष्ट पाहुनाहरू त्यहाँ उभिनुहुन्छ।
हजुर हजुर
उहाँहरू उभिसक्नु भएपछि त्यहाँदेखि तल हाम्रो जुन गेट बनाइएको छ त्यहाँबाट चाहिँ हाम्रो तिनटै सर्भिसको इन्डिया, ब्रिटिस र सिङ्गापुरको हाम्रो परेड खेल्ने साथीहरू त्यहाँदेखि हाम्रो क्याप्टेन मानसिंह साहबको कमान्डमा उहाँहरू आउनुहुन्छ र उहाँहरू चाहिँ परेड खेल्दै खेल्दै सिधै यहाँ आउनुहुन्छ।
हजुर, कमान्डमा। ओहो, हजुर
यहाँ आइसकेपछि उहाँ हाम्रो पाहुनाहरूले पनि सिधै पछाडि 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 आउनुहुन्छ।
हजुर।
त्यहाँबाट उहाँहरू सबै यहाँभित्र आएर यहाँ बसिसकेपछि त्यसपछि हाम्रो औपचारिक कार्यक्रम सुरु।
भनेपछि अहिले पाहुनाहरू तल लाइन लागेर बसिराख्नु भएको छ, उहाँहरू अब त्यसरी नै लाइन लागेर आउने हो यहाँ
हजुर हजुर, अब छिरिसक्नुहुन्छ उहाँ, झन्डै 11:30भित्र छिरिसक्नुहुन्छ उहाँहरू।
छिरिसक्नुहुन्छ। हजुर,
त्यसपछि 11:30मा चाहिँ हाम्रो पाहुनाहरू भन्नाले वडा अध्यक्षज्यूहरू, नगरपालिकाको प्रमुखहरू आउनुहुन्छ।
अतिथिहरू। हजुर,
त्यसपछि हाम्रो विशिष्ट पाहुना आजको चाहिँ मेयर साहब प्रमुख अतिथि, त्यसपछि अब उपमेयर साहबहरू उहाँहरू चाहिँ 12 बजे आउनुहुन्छ। उहाँहरू आउनु भएपछि हाम्रो कार्यक्रम सुरु हुन्छ। तर तल केही हुँदैन, हामी त मात्रै परेड खेलेर आउने हो। उहाँहरू त्यहाँ खेल्दै खेल्दै आएर यहाँ सबै बसिसकेपछि त्यसपछि बल्ल हाम्रो औपचारिक कार्यक्रम सुरु हुन्छ।
अतिथिहरू चाहिँ तल आउँदा आउँदै त्यो परेड खेलिने रहेछ होइन त?
हजुर, हस्,
ए हस्, thank you so much, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद सर।
पुण्येन्द्र सर हुनुहुन्थ्यो, मामा हुनुहुन्थ्यो, यति बेला उहाँहरूसँग हामीले कुराकानी गर्दैछौँ भनेदेखि कार्यक्रमको तयारी चाहिँ यो छ है। मैले हिजो पनि देखाएको थिएँ कार्यक्रमको तयारीहरू कस्तो हुँदैछ, कसरी यहाँ सेट गरिराखिएको छ भन्ने विषयमा तपाईँहरूले यहाँ जानकारी मैले गराइसकेको छु भनेदेखि यति बेला निकै राम्री राम्री चेलीबेटीहरूलाई पनि हामी यहाँ देख्दैछौँ भने आजको कार्यक्रमको लागि भव्य रूपमा चाहिँ सफल बनाउनको निमित्त चाहिँ सबैजना यति धेरै उत्साहित हुनुहुन्छ होइन, उत्साहित हुनुहुन्छ साथीहरू। त्यसो भएको हुनाले गर्दाखेरि
त्यो
हामी धेरै नै उत्साहित छौँ। कहीँ नजानु होला, तपाईँहरूले यहाँको अपडेट प्रत्यक्ष रूपमा म देखाउने नै छु। तपाईँहरूले देख्नुहुन्छ यही हो खास आज औपचारिक रूपमा चाहिँ शिलान्यास कार्यक्रम उद्घाटन हुँदैछ र नगरपालिकालाई सम्भवतः यो हस्तान्तरण गरिनेछ। यही चिज आज यो ऐतिहासिक चिजको चाहिँ
अत्यन्तै राम्रो तरिकाले आजको
उद्घाटन हुँदैछ साथीहरू। श्रम संस्कृति दिदीबहिनी समूह पनि यति बेला आइसक्नु भएको छ। यहाँ तपाईँहरूले रातो साडीमा ल उहाँहरूको आगमन छ। ल ओहो, ल श्रम संस्कृति, ल ओहो, ल मामाहरू यसरी चाहिँ नि आउँदै हुनुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। झन्डा, यो झन्डा तोलन गर्नको निमित्त चाहिँ नि यति बेला रेडी पनि गरिएको छ।
यो चिज चाहिँ यहाँ हामी देख्दैछौँ भनेदेखि सबैजना आज भने चाहिँ यो तयारीको लागि चाहिँ नि स्वागत सम्मान सत्कारको लागि यसरी बस्नु भएको छ। यहाँ तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ लाउरे मामाहरूलाई टक्कसँगले चाहिँ एउटै ड्रेसमा उहाँहरूलाई चाहिँ यहाँ देख्दैछौँ हामी।
यस्तो मौका कहाँ पाइन्छ है?
अरे ओहो, ल ल ल है ल, ओहो ल, यति बेला
हेलो, हाम्रो कार्यक्रम 12 बजे हाम्रा प्रमुख हुनुहुन्छ प्रमुख अतिथि।
दसैँमा कार्यक्रम सुरु हुनै आँटेको छ यहाँ। यस हल्का
त्यस पछाडि उहाँ आगमन साथसाथै उहाँलाई मार्च पास्टको कार्यक्रम सुरु हुनेछ र हाम्रो मार्च पास्टको कार्यक्रम सुनिसकेपछि यहाँहरू आउनेछ र त्यतिखेरसम्मको लागि हजुरहरू शान्त स्वभावले अनि अनुशासित रूपले यो मेरो तल्लोपट्टिको गेटको तल्लोपट्टिमा बाटोको तल्लोपट्टि हजुरहरू हेर्नको लागि बसिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
ओ
धन्यवाद।
ल, यति बेला परेडको पनि यो अभ्यास हुँदैछ साथीहरू। अहिले केही छिन पछाडि नै यो परेड चाहिँ नै यहाँ हो।
चट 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 गएर पुरा बाहिर मिर्ग हान्नु जाँदाखेरि भिरमा हाम फाले जस्तै हाम फाल्नु पर्ने साथी।
ल साथीहरू,
ल है, यहाँ हाम्रो दिदीहरू फेरि
गोर्खा चौतारी उद्घाटन हुनै लागेको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ उद्घाटनको लागि यति बेला यहाँ यति धेरै चेलीबेटीहरू पनि आइसक्नु भएको छ है। लाउरे मामाहरू आउने क्रममा यति बेला जारी छ। साथीहरू तपाईँहरू कहीँ नजानु होला, आज कार्यक्रम निकै व्यापक हुनेवाला छ है त। अर्को भिडियोमा आउनेछु। अहिले भने म दिपेश स्याम्पू यहाँबाट ओझेलन हुन चाहन्छु, अर्को भिडियो लिएर आउनेछु है त म।
अहो
दिदी कहाँ जानुभयो? आउनु।